दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी नेकपा एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्ष, पुनर्गठनको कार्यदलको प्रतिवेदन कहाँ पुग्यो र अहिले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी नेकपासँग गरिएको तीन बुँदे सहमति यसले नेकपा एमालेलाई कहाँसम्म डोहोर्याउँछ लगायत अहिले पछिल्लो समय नेकपा एमाले र नेकपा बीच भएको तीन बुँदे सहमति अन्तर्गत विभिन्न प्रदेशमा सहकार्य गर्ने र त्यो सहकार्य अन्तर्गत अहिले पछिल्लो कडीको रूपमा कोशी प्रदेशमा देखिएको नेकपा एमालेको आन्तरिक सङ्घर्ष लगायतको प्रश्न उठेको छ। यी प्रश्नको जवाफको निम्ति आज मेरो पाहुना हुनुहुन्छ नेकपा एमालेका सांसद एवं नेता गुरु बराल। सर स्वागत छ,
नमस्कार।
आराम हुनुहुन्छ?
ठीक छ।
कहाँबाट सुरु गरौँ प्रश्न? एमाले त अहिले त सबै झोलझाल झोलझालमै रुमलिएको छ, आन्तरिक समस्यै समस्या छ। एमाले जनताले भन्दा आफ्नै समस्याले गर्दाखेरि उदाङ्गिने अवस्था देखिएको छ। अब नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँगको तीन बुँदे सहमति पनि विवादमा छ तपाईँको पार्टीभित्रै। अहिले त्यो सहमतिपछि विभिन्न प्रदेशहरूमा सहकार्य गर्ने भन्ने विषय आइराख्दाखेरि कोशी प्रदेशमा फेरि अर्को तनाव देखियो। त्यसमाथि पार्टी पुनर्गठनको अर्को लफडा छ। पुनर्गठनको लागि रामबहादुर थापा बादलको संयोजकत्वमा बनेको कार्यदलको प्रतिवेदन अझै साउन बितिसक्यो, असार पछि साउनमा ल्याउने भनिएको थियो, साउन नै बित्न आँट्यो अब त। यी लगायतका अनेकन बग्रेल्ती समस्याहरू छन् नेकपा एमालेको। के भन्नुहुन्छ, तपाईँलाई आनन्द लागेछ त्यो पार्टीको नेता बनाउनलाई आफूलाई?
जीवन्त पार्टीमा बहस पर्याप्त हुन्छ र अवरुद्ध भएका विषय सन्दर्भहरू हामी उजागर गर्दै ती समस्याहरूको उपयुक्त निकास निकाल्ने प्रक्रियामा छौँ। यस अर्थमा पार्टीभित्र कसरी अबको डेडलकलाई हामी छिचोलेर जान्छौँ, फेरि पनि जनतामा जुन विश्वास, जुन भरोसा र सिङ्गो देशवासीलाई नेकपा एमाले अब राष्ट्रिय राजनीतिमा फेरि पनि आफू सङ्गठित छ र त्यसले त्यो अभिभारा, राष्ट्रिय अभिभारा पुरा गर्छ भन्ने अनुभूति र अनुभूति मात्र होइन, व्यवहारबाट त्यो चिज देखाउनु पर्नेछ। त यो राष्ट्रिय अभिभाराभित्र नेकपा एमाले कडीको रूपमा उभिएको हुनाले यसभित्रका आन्तरिक विवादहरू, बहसहरू पर्याप्त छलफल गर्नु जरुरी छ र त्यो छलफलको प्रक्रियाभित्र अहिले जे तपाईँले सन्दर्भ उठाउनुभयो ती सबै सन्दर्भहरू रहेका छन्।
अब छलफलको कुरा गर्नुहुन्छ, जीवन्त पार्टी भन्नुहुन्छ, जीवन्त पार्टी कि मुर्झाएको पार्टी? प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 पछि जुन साइजमा एमाले आयो त्यसपछि जुन तपाईँहरूको पार्टीभित्रको विवाद चुलिएको छ यसलाई तपाईँले मान्नुपर्छ। जुन समस्या देखिएको छ समस्या त जिउका त्यौँ छ। अर्को पछिल्लो अपडेट हेर्ने हो भने यो निर्वाचनपछि नेकपा एमालेको सदस्य नवीकरणको यदि सङ्ख्या गन्ने हो भने पहिलाको भन्दा स्वाट्टै घटेको तथ्याङ्क त बाहिर आइसक्यो। यसलाई के भन्नुहुन्छ? जनताले एमालेलाई त अब छोड्दै छोड्दै जाँदाखेरि अब तपाईँहरू सीमित केही नेताहरू मात्रै एमाले हुनुहुने भयो क्या, तपाईँहरू नसुध्रिन्जेलसम्म।
कुरा त्यस्तो होइन।
एमालेको सदस्यता नवीकरण घटेको तपाईँलाई थाहा छ कि छैन?
पार्टी सदस्यता नवीकरणको प्रक्रिया टुङ्गिएको छैन। त्यस अर्थमा अहिले प्रोग्रेस जति भएको छ त्यो पर्याप्त छैन।
प्रोग्रेस भएको होइन, निकै ओह्रालो लागिसक्यो।
न त्यस्तो पर्याप्त थाहा छ मलाई, म जम्मै कुरा हिसाब राखेरै बसेको छु र डेली अपडेट कसरी भइरहेको छ भन्ने कुरा पनि थाहा छ मलाई।
सङ्ख्या तपाईँलाई थाहा छ कि छैन?
हामी देश सदस्यता घटेको फाइनलै भएको छैन।
किन घटेको यो सदस्यता? कहाँ फाइनल नहुनु?
यो त सदस्यता नवीकरणको प्रक्रिया आजभन्दा 3 दिन अगाडि मात्रै हैन महासचिवले सम्बोधन गर्दै सङ्गठन विभाग प्रमुखले देशव्यापी रूपबाट सदस्यतालाई कसरी सबलीकरण गर्ने र प्रत्येक पालिकामा हैन हामीले पार्टीलाई सबलीकरण गर्ने काममा कसरी अभियान चलाउने भनेर टुङ्गो गरेका छ। त्यसो भएको हुनाले यो प्रक्रियामा छ र यसको अन्तिम निरूपण भइसकेपछि मात्रै नेकपा एमाले कहाँ छ भन्ने कुराको एउटा सङ्ख्यात्मक गणना आउँछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी जस्ता खालका चुनौतीहरू हामीसँग आएका छौँ। विगतको निर्वाचनले हामीलाई डाउन साइज गराएको छ, त्यो कुरामा विवाद रहेन। अब हामी हैन रिभाइभ कसरी गर्छौँ हैन, यो आजको हाम्रो चिन्ताको विषय हो र तयारीको विषय हो। त्यस अर्थमा हामीले पार्टीलाई रिभाइभ गर्ने र अघि मैले भनेको जसरी राष्ट्र राजनीतिमा फेरि भूमिका त्यही रूपमा उपस्थित गराउने गरी नै हाम्रो सबै तयारी छ। त्यस अर्थमा अहिले नै आशंका गर्नुपर्ने, नेकपा एमालेको भूमिका लाई चाहिँ कमजोर भयो कि भनेर मान्छेहरूमा एउटा जुन सन्तास जुन पैदा हुन खोजेको जस्तो खालको तपाईँको जुन प्रस्तुति रह्यो, त्यो कुरा त्यस्तो होइन।
मेरो प्रस्तुति होइन, त्यो यथार्थ हो।
यथार्थ भने त कुनै मोसन फाइनलमा पुगेकै छैन, गतिमा छ। अब त्यसलाई तपाईँले सङ्ख्यात्मक रूपले घट्यो वा बढ्यो भनेर अङ्क निकाल्न उचित हुँदैन।
ल अब कोशी प्रदेशको कुराकानी गरौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग केही साता अघि तपाईँहरूका अध्यक्ष केपी शर्मा ओलीले केही नेताहरू वरपर राखेर तीन बुँदे सहमति गर्नुभयो। त्यो तीन बुँदे सहमति न नेपाली कम्युनिस्ट पार्टी नेकपाको ढड्डामा भेटिन्छ, न नेकपा एमालेको माइन्युटमा भेटिन्छ। दुई व्यक्ति भेटे, तीन बुँदे सहमति गर्ने। त्यो सहमति के का लागि भन्दाखेरि आफ्नो राजनीतिक अस्तित्व जोगाउनको लागि। मटियामेट हुन थाल्यौँ हामी, अब हाम्रो राजनीतिक अवस्था सुधार्नुपर्छ, हामीले हाम्रो व्यक्तिगत राजनीतिक करियर पनि सम्हाल्नुपर्छ भनेर तीन बुँदे सहमति गर्नुभयो। त्यसको आधारमा अहिले प्रदेशमा विभिन्न सहकार्य गर्दै हुनुहुन्छ। कोशीमा त तपाईँहरूको समस्या देखियो नै, केन्द्रलाई मुख्यमन्त्रीले निर्णय नमान्ने, विद्रोह गर्ने खालको अवस्था देखिएको छ। यसलाई के भन्नुहुन्छ? किन नेकपा एमाले भित्र यस्तो खालको अवस्था आयो? तपाईँकै कार्यकर्ता, तपाईँकै नेताले केन्द्रको सल्लाह नमान्ने, निर्देशन नमान्ने अवस्था आयो।
पहिलो कुरा त हामी हिजो एउटा लोकतान्त्रिक राजनीतिक शक्ति नेपाली काङ्ग्रेससँग सहकार्यमा थियौँ र सबैतिर सरकार चाहिँ नेपाली काङ्ग्रेस लगायतका राजनीतिक शक्तिहरूसँग सहकार्य गरेर बनेको थियो।
र एमाले मिलेर
अहिले नेपाली काङ्ग्रेसले अहिलेको जुन संस्थापन पक्ष छ नेपाली काङ्ग्रेसको, त्यसले औपचारिक रूपले एमालेसँगको सम्बन्ध र सहकार्यलाई अहिले स्थगन गर्ने भनेपछि
यो कथा सबैलाई थाहा छ। अहिलेको अवस्थामा सिधै
अब तपाईँले नयाँ राजनीतिक सहयात्रा सुरु गर्नको लागि राजनीतिक शक्तिहरूको बिचमा अन्तर्संवाद गर्दा अहिले नेकपासँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने राजनीतिक निष्कर्ष निस्किएको छ।
सल्लाह गर्नु पर्दैन पार्टीभित्र?
यही राजनीतिक निष्कर्ष सल्लाहमा पर्याप्तै भएको छ, नभएको होइन।
कहाँ सल्लाहमा पर्याप्त भएको छ? तपाईँकै पार्टीका महासचिव, उपाध्यक्ष लगायतका नेताहरूले त्यत्रो आवाज उठाउनु भयो, त्यो सहमति लगतै तपाईँ सल्लाह भयो।
होइन होइन
कहाँ छ नेकपा एमालेको ढड्डामा माइन्युटिङमा माइन्युट गरेको देखाउन सक्नुहुन्छ?
होइन पार्टी पार्टी पार्टी
पार्टीमा त आन्तरिक छलफल हुनु पर्ला। ल हामी नेकपासँग यो यो कारणले अब हामी उत्यो गर्ने, प्रदेशमा गाह्रो पर्यो, कङ्ग्रेसले छोडेपछि हामीले अस्थिरता राख्नु हुँदैन, स्थिरता बनाउनु पर्छ, त्यही भएर छलफल गरौँ, त्यसपछि हामी नेकपासँग सहमति गर्न आँटेका छौँ भनेर माइन्युटिङ गर्नु पर्दैन। पार्टी त यसरी चल्छ।
पार्टीमा छलफल भएको छ, संवाद भएको छ।
कोसँग छलफल भएको?
पार्टीभित्रको संयन्त्रहरूसँग
उपाध्यक्षले आवाज उठाए, महासचिवले आवाज उठाए, कोसँग छलफल गर्नुभयो?
यो विषय अलिक फरक हो। यो विषय योसँग जोडिएको छैन। यो विषय होइन, यो राजनीतिक जुन नेकपासँगको राजनीतिक सहकार्यको विषय छ, त्यो राजनीतिक सहकार्यको विषयसँग यो विषय तरङ्गित भएको होइन।
पार्टीसँग जोडिँदैन।
कुरा
नै नै नै, पहिला यसको उत्तर दिनु न। तरङ्गितको विषयमा त हामी आउँछौँ। यो चाहिँ कोसँग छलफल गरेर, कोसँग माइन्युटिङ गरेर तपाईँहरूले पुष्पकमल दाहाल प्रचण्डसँग सहमति गर्नुभयो?
होइन, राजनीतिक रूपमा पार्टीका जिम्मेवार नेताहरूले आवश्यक जिम्मेवार नेता भनेको अहिले को को?
को को होले? नाम भन्नु त।
अहिले केपी ओली हो नेकपा एमालेको तर्फबाट,
विष्णु पौडेल होला, ईश्वर पोखरेल होला, शङ्कर पोखरेल होला।
नेपाली काङ्ग्रेस के अरे नेकपाको तर्फबाट पुष्पकमल हो। उहाँहरूको बिचको छलफलबाट
ए, दुई व्यक्तिलाई लाग्यो त्यसपछि सहमति भयो।
होइन,
यही नै हो जिम्मेवार नेताहरूसँग छलफल भयो भनेको।
राजनीतिक शक्ति सन्तुलन परिवर्तन भएपछि नयाँ शक्तिको बिचमा छलफल
बुझेँ, त्यो त नेकपा एमालेको एउटै आवाज सहित एउटै निर्णय सहित जानुपर्ने होला नि त। कुनै व्यक्तिलाई लाग्यो भन्दैमा यही शैलीलाई त जनताले मन नपराएको त।
होइन, त्यो
ओलीको एकलवादले एमाले चल्यो, कसैको सुनिएन भन्ने कुरालाई नै जनताले नकार्या होइन।
होइन, तपाईँले जे कुरालाई बिम्ब दिन खोज्दै हुनुहुन्छ यो न न यसलाई अलग ढङ्ग गलत ढङ्गले व्याख्या गर्न मिलेन।
बिम्ब होइन, यथार्थ हो। कसरी बिम्ब भन्दै हुनुहुन्छ? त्यसो भए यसमा म धेरै समय खर्चिन चाहदिनँ, एउटा कुरामा टुङ्ग्याइदिउँ।
पुष्पकमल दाहाल प्रचण्डसँग भएको 3 बुँदे सहमति गर्नु अघि केपी शर्मा ओलीले पार्टीका कुन कुन नेतासँग छलफल गरेर र निर्णयार्थ माइनुटिङ गरेर गरे, त्यो बताइदिनुहोस् त।
पार्टीको अध्यक्षलाई कुनै पनि बदलिएको सन्दर्भमा आफ्नो फैसला गर्ने अधिकार हुन्छ।
विशेष अधिकार हुन्छ,
त्यो अधिकारभित्र उहाँले विभिन्न नेताहरूसँग विभिन्न स्वतः जिम्मेवारी हो नि त त्यो पार्टी अध्यक्षको,
लेखिएको छ यस्तो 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 बेलामा यस्तो गर्ने भनेर। भनेपछि त्यहाँनिर उपाध्यक्ष महासचिवहरू त्यो चाहिँ के अरे ताली बजाउनलाई, तास फिटेर तास खेल्नलाई मात्रै समय गुजार्नलाई मात्रै राखिएको
होइन? त्यस्तो पनि होइन। संस्थागत रूपले पनि आवश्यक छलफल भएको छ, मिटिङहरू भएका छन्, मिटिङहरू त्यसपछि पनि त मिटिङहरू भएको छन् नि त।
कहाँ भएको छ? तिनै मैले भनेकै व्यक्तिहरूले नाम के अरे आवाज उठाएका छन्, तपाईँ भन्नुहुन्छ को, यति भनिदिनुहोस् न त।
आवाज उठाउन
ल, यसपछि धेरै नजाने। केपी शर्मा ओलीले को कोसँग छलफल गर्नुभयो? एउटा तपाईँसँग गर्नुभयो, अरू को कोसँग गर्नुभयो?
इन्डिभिजुअल्ली हामी कुरा गरिरहेका छैनौँ। यहाँ राजनीतिक रूपले सामूहिक रूपबाट पार्टीको नेतृत्वले आवश्यक ठानेको ठाउँमा आवश्यक बेलामा आवश्यक बैठकहरू गरेर निर्णय लिने गर्छ।
हो, सामूहिक रूपमा कोसँग छलफल भयो भनेको
त्यसो भएको हुनाले यसरी नै चल्छ।
यसरी नै चल्छ, यो सही पद्धति हो।
आवश्यक निर्णय गर्नको लागि त अध्यक्षलाई जिम्मेवारी
त्यही त, यसलाई सही पद्धति हो भनेर तपाईँ जतिको नेताले भनिदिनुहोस् त लु, यसपछि म प्रश्न सोध्दिनँ। केपी शर्मा ओलीले प्रचण्डसँग गर्नुभएको सहमति सही पद्धतिबाट, पार्टीको शैलीबाट भएको भनेर भनिदिनु त।
पार्टीका आवश्यक कुनै निर्णय अगाडि हुन्छ, कुनै
यो निर्णय पार्टीको हितमा थियो, प्रिय थियो, सही पद्धतिबाट थियो हो भनेर भनिदिनुहोस्। भयो, सक्यो, प्रश्न सकाइदिन्छु म।
तपाईँले हिँड्दै गरेको एउटा राजनीतिक शक्तिले छोडिदिइसकेपछि अब अर्कोसँग सहकार्य गर्नु परेन भनेको, अनि
बुझेँ मैले, यो केपी शर्मा ओलीले, यो केपी शर्मा गर्नु पर्यो, तर पार्टीभित्र छलफल नगरिकन
पार्टीभित्र पनि छलफल भएको छ यो विषयलाई।
को कोसँग भएको? एउटा तपाईँसँग भयो, अर्को कोसँग?
होइन, को को होइन नि त, यो को को भनेर तपाईँ कसरी भन्नु हुन्छ? पार्टीको आफ्नो प्रणालीभित्र होइन।
विष्णु पौडेलले मसँग छलफल भएन भन्नुभयो, उपाध्यक्ष हो उहाँ।
यो यसरी पार्टीका निर्णयहरूको विषयमा वैयक्तिक रूपले फल्लाले के गर्यो फल्लाले के गर्यो भनेर हुँदैन।
पार्टीको निर्णयमा उपाध्यक्ष र महासचिवले आवाज उठाएपछि योभन्दा ठुलो प्रश्न के हुन्छ?
त्यो उहाँहरूको आन्तरिक कुरा हो,
खैर, तपाईँसँग यसको जवाब छैन, यसमा धेरै नजाउँ।
होइन?
अब कोशी प्रदेशकोमा कुरा गरौँ।
गलत कुरालाई गलत ढङ्गले मतलब भयो भनेर नजाउँ न, गलत सही कुरा
मलाई त के मतलब भयो र तपाईँको पार्टीभित्र जेसुकै होस्, मैले त जनताको प्रश्न नउठाउने हो। जनतामा नेकपा एमाले जुन हिसाबले खस्किँदैछ, नेकपा एमालेलाई तङ्ग्राउनलाई त तपाईँहरू जिम्मेवार व्यक्ति हो। यसको जवाब तपाईँले जसोसुकै दिनुहोस् न, मलाई त के मतलब भयो र? तर तपाईँले आफ्नो छातीमा हात राखेर सही जवाब दिनुहोस् न।
होइन। तर कुरा के हो भने जब तपाईँ हिँड्दै हुनुहुन्छ कसैको लौरो टेकेर वा कसैको बैशाखी टेकेर, त्यो लौरो वा बैशाखी त्यहाँबाट बिदा भइसकेपछि अर्को राजनीतिक सहकार्य गर्ने नजिकको मित्र हामीले खोज्नुपर्छ कि पर्दैन?
कस्तो मित्र खोज्नुभयो त नि हिजो तपाईँले सुन्नुभयो?
त्यो हो। त्यसो भएको हुनाले उसँगको सहकार्यलाई हामीले अगाडि बढाउन खोजेका छौँ, होइन? र त्यो अगाडि बढ्छ,
संयोजकज्यू, तपाईँ कहिले कङ्ग्रेसको पछि लाग्नुहुन्छ, कहिले एमालेको पछि लाग्नुहुन्छ, तपाईँ कस्तो खालको मान्छे, तपाईँ त साह्रै अस्थिर खालको मान्छे, कहिले स्थिर हुने भनेर प्रश्न गर्दाखेरि पत्रकारले म मरेपछि मात्र स्थिर हुन्छु भनेर उत्तर दिएको सुन्नुभयो?
होइन?
सुन्नुभयो कि भएन?
उहाँले त्यो प्राविधिक उत्तर दिनुभएको हो। राजनीतिक रूपले हामीले बुझ्ने कुरा के हो भने
के हो फेरि अब यो प्राविधिक उत्तर र राजनीतिक उत्तर भनेको?
आज नेकपा र मैले सुनेको छु, त्यो त प्रतीकात्मक प्रश्नको उत्तर दिया हो कि उहाँले, त्यसलाई हामीले अब व्याख्या गरिरहनु आवश्यक छैन।
हिजो उहाँको उत्तर सुन्नुभयो कि भएन? यसको जवाब दिनु त। हो, त्यस्तो अस्थिर व्यक्तिसँग
हामीले
2074मा तपाईँहरू के हुनुहुन्थ्यो, त्यसपछि छुटेर एक अर्कालाई कतिसम्म दोषारोपण गर्नुभयो, एक अर्कासम्मलाई कतिसम्म स्खलित हुने गरी के अरे भन्नुभयो भन्ने कुरा बिर्सिनुभयो। तिनै व्यक्तिले हिजो म अस्थिर मान्छे हुँ, स्थिर हुनको लागि म मर्नुपर्छ भनेर त्यत्रो कत भएको व्यक्तिले बोलेको कुरालाई यति सजिलो उत्तर दिन मिल्छ?
बिर्सेको छैन,
त्यही व्यक्तिसँग नेकपा एमाले अहिले सहमति गरेको छ 3 बुँदे।
होइन? हामीले जुन राजनीतिक शक्तिसँग दीर्घकालमा सहकार्य गर्नु छ त्यो भनेको आजको लेफ्ट मुभमेन्टभित्रको एउटा फोर्स हो। त्यसो भएको हुनाले उसँगको दीर्घकालीन राजनीतिक सहयात्राभित्र अहिले हो, होइन, एउटा तात्कालिक, होइन, हामीले कार्यनीतिक सहकार्यको प्रक्रिया अगाडि बढाएका छौँ।
यस्तो अस्थिर मान्छेसँगको यो रणनीतिक साझेदारी लामो समय टिक्छ भन्नेमा हुनुहुन्छ?
त्यो त नेकपा भनेको कमरेड पुष्पकमल दाहाल मात्रै होइन, त्यो एउटा संस्थागत प्रबन्धभित्रको,
कमरेड पुष्पकमल दाहालको पार्टीसँग छलफलै नगरिकन कमरेड पुष्पकमल दाहालले लिएर आएको 3वटा बुँदामा सही गर्नुभयो तपाईँहरूले। अहिले उहाँ मात्रै होइन भनेर हुन्छ? उहाँ मात्रै हो नेकपा भनेको तपाईँहरूको बुझाइअनुसार
होइन, त्यसलाई कसरी बुझ्ने हो त्यो आफ्ना बुझाइ छन्, तर जे भए पनि संस्थागत रूपबाट भएको निर्णयलाई हामीले क्यारी गरेर हिँड्नुपर्छ।
संस्थागत रूपमा भएको निर्णय हो त्यो। अहिले पनि तपाईँ त्यो भन्न तयार हुनुहुन्छ, चाहे जोसुकैले आवाज उठाओस्।
हो, होइन, त्यो जरुर
ल ठिकै छोड, यसमा नजाउँ, लामो हुन्छ। कोशी प्रदेशमा बिचरा मुख्यमन्त्रीलाई हटाउनु पर्ने किन हो? के गल्ती गरे तिनले?
होइन, उहाँले आफ्नो काम गरिरहनु भएको छ र अहिले पार्टीले अब यो सहकार्य गर्ने राजनीतिक शक्तिसँगको परिवर्तित सन्दर्भमा हैन अब कसरी अगाडि बढ्ने भनेर त्यहाँ छलफल भइरहेको छ र केही नयाँ निकासको गृह कार्य भइरहेको छ। त्यसो भएको हुनाले अहिले त्यसलाई
अहिले कोशी प्रदेशका मुख्यमन्त्रीलाई हटाउनु पर्ने आवश्यकता के हो भनेर सोधेँ क्या मैले।
आवश्यकता अहिले हटाउने र नयाँ समीकरणलाई जोड्ने यो दुईटा कुरा एकअर्कासँग अन्तर्निहित छ। त्यसो भएको हुनाले त्यो
पुष्पकमल दाहाल प्रचण्डले त्यो मुख्यमन्त्रीलाई हटाउनुहोस् अनि मात्रै तपाईँहरूलाई दिन्छौँ त्यो भाग भन्नुभएको छ।
होइन, अहिले जुन जिम्मेवारी कमरेड हिक्मत कार्कीले निर्वाह गर्नुभएको छ, उहाँले राम्ररी निर्वाह गर्नुभएको छ। अनेक चुनौतीहरूका बावजुद पनि उहाँले प्रदेशलाई एउटा ठाउँमा लगिरहनु भएको छ।
त्यसो भए किन हटाउने त
अब यो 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 राजनीतिक सहकार्यको बदलिएको सन्दर्भमा शेरधन राई त अहिले प्रदेशसभामै हुनुहुन्न नि।
शेरधन राईका लागि?
त्यसो भएको हुनाले
त्यही त, उहाँको एकलौटी कोशी प्रदेश हो भने जसरी हिँड्छ नि त एमाले।
बदलिएको राजनीतिक सन्दर्भमा सहयात्रा र सहकार्यका लागि एउटा नयाँ वातावरण बनाउने विषयमा छलफल हुँदैछ। पार्टीले त्यसको आवश्यक निर्णय लिन्छ।
हिक्मत कार्कीले के गल्ती गरे, उनलाई हटाउने प्रयास भइरहेको छ भनेर सोधेको क्या मैले।
न हिक्मत कार्कीले कुनै गल्ती गरेर अभियोग लागेको विषय होइन यो।
किन हटाउने त त्यसो भए?
हो के भन्दाखेरि अहिलेको बदलिएको राजनीतिक सन्दर्भमा हैन
आवश्यकता अनुसार उहाँको विकल्प खोज्ने तयारी भइरह्यो।
हामीले उहाँहरूले नयाँ निर्णयका लागि संवाद भइरहेको छ। राजनीतिक संवादबाटै निकास निस्किन्छ।
राजनीतिक आवश्यकताको अनुसार उहाँलाई हटाउन खोजिएको
राजनीतिक छलफलबाट राजनेताहरूको विषयमा हैन
हो। त्यही त, उहाँलाई हटाउन खोजिएको हो कि उहाँको निरन्तरता हुन्छ? दुईटाबाट एउटा उत्तर दिनु त पहिला।
उहाँहरूको बीचमा छलफल भइरहेको छ। हिजो पनि छलफल भयो। अब उहाँहरूको बीचबाट एउटा राजनीतिक निकास, अब सुरुमा त बहस त हुन्छ नि, र
त्यही त, राजनीतिक आवश्यक भयो भने उहाँले पद छोड्नु पनि पर्छ,
पर्छ नि, त्यो त पार्टीको स्वाभाविक हो त्यो
स्वाभाविक हो त्यो। राजनीतिक आवश्यकता अनुसार हिक्मत कार्कीले मुख्यमन्त्री पद छोड्नुलाई कुनै पनि गम्भीर विषय बनाउनु हुँदैन।
होइन। कसरी त एउटा पार्टीभित्र एउटा पार्टीको फैसला अथवा पार्टीका निर्णयमा हामी चलेका होइनौँ र। त्यसो भएको हुनाले आवश्यकता अनुसार जिम्मेवारी दिने हो र परिवर्तित सन्दर्भमा परिवर्तन गरौँ भन्दाखेरि परिवर्तन गर्ने हो।
आवश्यक भएन भने कुनै पनि व्यक्तिले त्यो पद छोड्नलाई धेरै रुवाबासी गर्नु पर्दैन।
त्यो त पार्टीको भित्रको आन्तरिक विषय हो नि,
हो, एक्ज्याक्टली। त्यसो भए अब तपाईँलाई प्रश्न के भन्दाखेरि केपी शर्मा ओलीमाथि यति ठुलो प्रश्न, यति गम्भीर प्रश्नहरू तेर्सिएका छन्, विशेष गरी भदौको जेनजी आन्दोलनपछि, होइन? पार्टीभित्रै आन्तरिक रूपमा अब यो नेतृत्वसँगै अगाडि बढ्यो भने नेकपा एमाले झन धुलाम्य हुन्छ, मटिया मेट हुन्छ भन्ने आवाजहरू यत्र तत्र सर्वत्र रूपमा उठिसकेको छ। कहिले हटाउने केपी शर्मा ओलीलाई अध्यक्षबाट?
होइन।
उहाँको आवश्यकता छैन अब नेकपा एमालेलाई भन्ने जगजाहेर भइसक्यो।
होइन पार्टीको कुनै पनि संस्थागत निर्णयका लागि औपचारिक फोरमहरूको आवश्यकता हुन्छ। त्यसो भएको हुनाले जुन काम जुन फोरमले गर्ने हो त्यो काम त्यो फोरमले गर्छ। यसै बिचमा हामीले मन लाग्यो मलाई
पुष्पकमल दाहालसँग तीन बुँदे सहमति व्यक्तिलाई चाहँदा हुने, अहिले यो नयाँ समीकरणको नाममा हिक्मत कार्कीलाई हटाउनको लागि केपी शर्मा ओली र शेरधन राई एकलौटी रूपमा लाग्न हुने, त्यो चाहिँ पार्टीको के अरे आन्तरिक कुरा हो भन्ने यो चाहिँ विषयमा तपाईँहरू बोल्न सक्नुहुन्न, होइन?
होइन, बोल्ने होइन, हामीले होइन कसरी हटाउने कहिले हटाउने भन्ने विषय भनेको त्यो पार्टीको फोरमले फैसला गर्ने विषय हो।
कहिले हटाउने केपी शर्मा ओलीलाई अध्यक्षबाट? हटाउन चाहिँ हटाउने कि नहटाउने?
हटाउने र नहटाउने विषयको बहसै छैन यो। यसरी बहस
कहाँ नहुनु? तपाईँहरूको कार्यदल के का लागि बनेको?
त कार्यदल आज पार्टीमा जुन खालका चुनौती आए, चुनौतीलाई सम्बोधन, त्यो चुनौतीलाई
त्यही मुख्य विषयलाई आधारित भएर रामबहादुर थापा बादलको संयोजकत्वमा पार्टी पुनर्गठनको घुमाउरो नाम दिएर अध्यक्षलाई हटाउने कि नहटाउने यो विषयमा चाहिँ हामी आन्तरिक रूपमा बुझौँ त भनेर तपाईँहरूले कार्यदल बनाउनु भयो नि।
कुरो
यो त हो कि मैले गलत बोलेँ?
पुनर्गठन भन्ने शब्द आफैमा हैन राजनीतिक रूपले उपयुक्त बिम्ब दिने शब्द होइन। हामीले देशको समग्र राजनीतिक समस्या एकातर्फ र पार्टीका आन्तरिक जीवनमा उत्पन्न भएका समस्याहरू र नयाँ एजेन्डाहरूको पहिचान जसबाट पार्टीलाई आजको डेडलकबाट अगाडि लानु छ, यी तिनटै विषयहरूलाई पहिचान गर्नको लागि कार्यदल बनेको छ।
किन बनाएको त? पार्टी पुनर्गठन भन्ने शब्द त त्यहाँ छैन, छ त तपाईँहरूले नै लिएर आउनुभएको हो त।
र त्यसले हैन पुनर्गठन भन्ने शब्द हैन पुनर्गठन भन्ने शब्द छ, तर त्यो पुनर्गठन भनेको एउटा राजनेतालाई परिवर्तन गर्ने हो कि होइन भन्ने कुरासँग त्यो भावार्थ राख्दैन।
अब उपयुक्त होइन भन्नुको अर्थ एउटा होइन, उनलाई पनि
यो सिङ्गो त यो त पार्टीको त आफ्नो प्रणाली छ नि त। हरेकका जिल्लाका जिल्ला अधिवेशनहरू हुन्छन्, प्रदेशका प्रदेशका अधिवेशन हुन्छन्, केन्द्रमा राष्ट्रिय फोरमहरूबाट।
किन यत्रो केपी शर्मा ओलीको जिउ हजुर गर्नुपर्ने भने क्या? के का लागि, के प्राप्तिका लागि?
सुन्नुहोस् न, कुनै पनि कुनै होइन, कहीँ पुग्न होइन, हामी ठिक ठाउँमा पुग्नको लागि, सही बाटोमा हिँड्नका लागि, त्यो सही बाटोमा पुग्नु जानको लागि हामीले आवश्यक राजनीतिक छलफलबाट विषयहरू पहिचान गरेर उपयुक्त निकास निकाल्ने हाम्रो तयारी हो।
यत्रो उमेर भइसक्यो तपाईँको, अब तपाईँ कहाँ पुग्नको लागि अनि किन जिउ हजुर गर्नु पर्यो त?
त्यो तयारीभित्र कार्यदलले आफ्नो काम गर्दैछ र अब प्रतिवेदन ल्याउने तयारीमा छ। प्रतिवेदन आउँछ, छलफल हुन्छ, संस्थागत निर्णय हुन्छ।
कहिले आउँछ?
अब चाँडै आउँछ, अब चाँडै आउँछ।
कहिले आउँछ? 3 महिना बित्न आँट्यो।
न एकदम यो राष्ट्रिय विषय भएको हुनाले 3 महिना कसरी पार्टीको विषय भनेको पनि त्यो राष्ट्रसँग जोडिएको, राष्ट्रको भविष्यसँग जोडिएको विषय भएको हुनाले यसले अलिकति समय लिन्छ।
कहाँ राष्ट्रिय विषय हो, पार्टीको एउटा अब विषय हो।
यसलाई हामीले हतार गर्नु हुँदैन। उपयुक्त निकासको लागि अब अहिले त प्रतिवेदनको लेखनको तहमा पुगेको छ, अब चाँडै त्यो छलफलमा आउँछ।
यो प्रतिवेदनले केपी शर्मा ओलीलाई बहिर्गमनको बाटो देखाए पनि तपाईँको सहमति कि असहमति?
बहिर्गमन प्रतिवेदनले बहिर्गमन गर्ने होइन के, प्रतिगमन त प्रतिवेदन त पार्टीभित्रको छलफल गरेर अबको वे फरवार्डका सन्दर्भमा दिशानिर्देश गर्ने हो।
यो प्रतिवेदन के गर्ने त त्यसो भए? प्रतिवेदनले कस्तो कुरा गर्नुहुन्छ?
प्रतिवेदनले त कुनै नेतालाई बदल्दैन नि।
प्रतिवेदनले त्यो आवश्यकता औल्यायो भने के हुन्छ भने क्या?
आवश्यकता औँलायो भने फोरममा जान्छ, अनि फोरमले फैसला गर्छ, राष्ट्रिय फोरममा।
कुन फोरममा? कहाँ छ राष्ट्रिय फोरम भनेको तपाईँहरूको?
त्यो राष्ट्रिय फोरम भनेको राष्ट्रिय प्रतिनिधि परिषदको बैठक हुन्छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
कस्तो कुरा भने हामी विधानमा जे व्यवस्था छ त्योभन्दा परतिर गएर पार्टी चल्छ भने
चलिरहेको छ त तपाईँहरूको पार्टी त चलैछ,
न त्यसरी चल्दैन, त्यसरी हुँदैन।
कहाँ हुँदैन, चलिरहेको छ।
न चले त्यसरी जे चिजको ग्राभिटी हो नि त्यो ग्राभिटीलाई त्यही तहबाटै फैसला लिनुपर्ने हुन्छ।
पार्टी अध्यक्षलाई प्रतिवेदनले ल अब परिवर्तनशील भएर अगाडि बढ्नुपर्छ, तपाईँलाई अन्य पदमा हामी स्थानान्तरण गर्छौँ भनेर प्रतिवेदनले त्यो कुरा देखायो भने चाहिँ मान्य हुँदैन।
विधान र व्यवस्थालाई त्यो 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 प्रतिवेदनले राजनीतिक विषयहरू होइन, प्रतिवेदनले राजनीतिक विषयहरू उठाउन सक्छ, तर यसको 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 निकास भनेको राष्ट्रिय फोरमबाटै हुन्छ।
त्यो भाषामा आयो भने मान्य हुन्छ कि हुँदैन तपाईँलाई? त्यो विषय उठान गर्न सक्दैन हो।
त्यसो भएको हुनाले राष्ट्रिय फोरम आयोजना हुनुभन्दा अगाडि
प्रतिवेदनले त्यो देखायो भने त्यसपछि त्यो लागू हुँदैन।
त्यो राष्ट्रिय फोरममा जान्छ, राष्ट्रिय फोरमले फैसला गर्ने हो नि कुनै पनि कुरा।
यो त फैसलाकै लागि कार्यदल बनाएको नि।
न न न त्यस्तो हुँदैन।
यो प्रतिवेदन जे आउँछ त्यो हुबहु लागू हुन्छ भनेर केपी शर्मा ओलीले पनि भन्नुभयो होइन अस्ति नै।
त्यो त्यो होइन,
प्रतिवेदनले जे देखाउँछ म मान्न तयार छु भन्नुभयो होइन।
प्रतिवेदनले राजनीतिक दिशानिर्देश गर्ने हो र त्यसमाथि फोरम छ, सचिवालय छ त्यो फोरम, त्यस पछाडि सेन्ट्रल कमिटी छ, त्यस पछाडि प्रतिवेदन आउनु त अब मलाई लाग्छ महिना कुर्नु पर्दैन, महिना कुर्नु पर्दैन
अब कति महिना लाग्छ प्रतिवेदन आउनलाई? दसैँ अगाडि आउँछ? त्यसो भनेको त असारभित्र आउँछ भन्नुभयो नि तपाईँहरूले।
होइन। यो अब कुनै पनि
प्रतिवेदन लेखनको अवस्था कहाँ पुग्यो?
अहिले लगभग उत्तरार्धमा पुगेको छ।
अब कति समयभित्र त्यो प्रतिवेदन आउँछ?
मेरो ख्यालमा यो असार के अरे श्रावणभरमा आउँछ भन्ने लाग्छ मलाई।
ठ्याक्कै भनिदिनुहोस् न। आउँछ। भदौपछि केपी शर्मा ओली अध्यक्ष रहँदैनन्।
प्रतिवेदनले त्यो फैसला गर्ने विषय नै होइन। तपाईँ कहाँ बसलाई कहाँबाट कहाँ पुर्याउन खोज्दै हुनुहुन्छ?
प्रतिवेदन त्यसका लागि पनि हो क्या?
होइन, गलत, त्यो गलत विश्लेषण नगरौँ मित्र।
कार्यदल त्यसका लागि पनि बनाइएको हो।
प्रतिवेदन भनेको आजको नेकपा एमालेका चुनौतीहरू के हुन् र अहिलेको गतिरोधलाई कसरी अगाडि निकास निकाल्ने हो र आजका राष्ट्रिय मुद्दाहरू के हुन सक्छन् र नेकपा एमाले कसरी राष्ट्रिय राजनीतिमा प्रभावी हुन सक्छ होइन, त्यसको दिशानिर्देश गर्नका लागि बनाएको कार्यदल हो र त्यसले तदनुरूपको प्रतिवेदन ल्याउँछ र त्यसले ल्याएको प्रतिवेदनले राजनीतिक इन्डिकेसन भन्ने गर्छ।
ल, कोशी प्रदेशकै एउटा प्रश्न, त्यसपछि अन्य विषयमा जाउँला, हामीसँग छोटो समय छ। हिक्मत कुमार कार्कीलाई भीम रावल, ईश्वर पोखरेल, विद्यादेवी भण्डारी को समूहमा पुर्याउन खोज्नु भयो तपाईँहरूले? हटाउन खोज्नु त 100% भएको हो तपाईँहरूले।
होइन, तपाईँ अहिले जुन जिम्मेवारीमा हुनुहुन्छ यो जिम्मेवारीबाट यो टेलिभिजनको संस्थागत निर्णय गरेर अब यसो नगरौँ यसो गरौँ भनेर निर्णय गर्यो
हो, एक्ज्याक्टली ठ्याक्कै ठाउँमा आउनुभयो तपाईँ, ठ्याक्कै ठाउँमा आउनुभयो, ठ्याक्कै ठाउँमा आउनुभयो।
भने बदलिन्छ कि बदलिँदैन?
संस्थागत निर्णय कोशी प्रदेशमा मुख्यमन्त्री पात्र बदल्नु पर्ने आवश्यकता छ भनेर संस्थागत निर्णय कहिले भयो नेकपा एमालेको?
त्यो हिजो उहाँलाई मुख्यमन्त्री बनाउँदा पनि पार्टीको कुनै पनि निर्णय प्रकट हुने ठाउँ भनेको
छोडिदिनुहोस् न, मुख्यमन्त्री बनाउँदाखेरि पार्टीमा छलफल भयो, उहाँ प्रदेश सभामा निर्वाचन भयो मुख्यमन्त्रीको, त्यसपछि उहाँले जित्नु भयो नि, त्यति प्रक्रिया पार गरेर मुख्यमन्त्री भयो र टीका लगाइदिएर भयो र होइन नि त।
पार्टी अध्यक्ष हो। होइन, यस विषयमा धेरै बहसै नगरौँ।
किन नगर्ने?
यो तपाईँ र मेरो बहस गर्ने यो एजेन्डा होइन। किन होइन भने किन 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 किन
संस्थागत निर्णय भनेर भन्दाखेरि यसको पुष्टि त गरिदिनुहोस् न कम्तीमा, अनि त्यसपछि अर्को विषयमा जाउँ न।
होइन, किन होइन भने यो विषय भनेको पार्टीले फैसला गर्ने विषय हो र पार्टीको होइन, पार्टीको फैसला अध्यक्षबाट प्रकट हुने हो।
त्यही त पार्टीले कहिले फैसला गर्यो भनेर सोध्या,
पार्टीको अध्यक्षले
को मार्फत? अध्यक्षले राति सुत्दाखेरि लाग्यो बिहानपट्टि भनिदिने।
अब होइन त्यस्तो होइन, अध्यक्ष भनेको अध्यक्षको जिम्मेवारीभित्र उहाँले गर्नुपर्ने निर्णयहरू गर्नुहुन्छ
संस्थागत निर्णय कसरी हुन्छ? पार्टीलाई अध्यक्षलाई लागेर हुन्छ?
होइन। अध्यक्षलाई लागे होइन, यसरी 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 यति हल्का टिप्पणी नगरौँ मित्र।
सुत्दा निन्द्रामा लाग्यो भोलिपल्ट बिउजेर यसो गर्ने भनेर हुन्छ? त्यही त, अलि भारी टिप्पणी तपाईँ बताइदिनुहोस् न त, कहिले संस्थागत निर्णय भयो एमाले भित्र?
होइन, त्यो होइन, एमाले भित्र यो विषयमा निर्णय गर्ने सर्वाधिकार अध्यक्ष केपी ओलीलाई छ। त्यो अनुसार उहाँले काम गर्दै हुनुहुन्छ
ए, अरूसँग छलफल गर्नु पर्दैन,
र गर्नुपर्छ कि पर्दैन त्यो उहाँको जिम्माको कुरा हो।
अरू सबै त्यहाँ तास फिटेर तास खेल्न लुडो खेल्न बसेका हुन्।
न न यस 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 यति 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 तल उत्रेर यो तास लुडो राजनीतिक शक्तिको र संस्थाको बारेमा बोल्दाखेरि यस्तो कुरा बोल्न मिल्छ प्रिय मित्र?
त्यही त म भन्दैछु त। हो, यत्तिकै रिस चाहिँ केपी शर्मा ओलीलाई पनि देखाइदिनु त, तपाईँले एकल निर्णय गर्न मिल्छ भनेर।
न न गलत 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 कुरा चर्चा नगरौँ हामीले।
ल खैर ठिक छ, यो संस्थागत निर्णय भएको छैन, तपाईँ जतिसुकै भने पनि भएकै छैन त।
होइन, यो पार्टी अध्यक्षको विषय भएको हुनाले पार्टी अध्यक्षले अब उहाँले आवश्यक होइन, उहाँलाई लागे उहाँले गरेको निर्णयको जवाबदेही त उहाँले लिनुहुन्छ नि।
एकल विवेकले, उहाँको विवेकले उहाँलाई तजबिजमा के लाग्यो गरिदिनु भयो।
त्यसो भएको हुनाले अनि अहिले जे प्रोसेस छ यो प्रोसेसलाई मैले बताइराखेको छु।
तपाईँले किन लिइरहनु भयो त नि संस्थागत निर्णय भयो भनेर? कुन प्रोसेस त?
अहिले प्रोसेसभित्र जुन छलफल भइरहेको छ, तपाईँले जुन बहस ल्याउन खोज्दै हुनुहुन्छ,
ल खैर ठिक छ, बुझिसकेँ मैले। अब केही दिन अघि मात्रै विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा मगर निम्स दाई पाकिस्तानको ब्रोड पिकमा आएको हिम पहिरोमा परी स्वर्गारोहण भयो, उनको निधन भयो। यसप्रति तपाईँको टिप्पणी के छ?
यो नेपाल सिङ्गो देश र नेपाली जनताको लागि अत्यन्त दुःखद कुरा हो। म दिवंगत निर्मल बुर्जा जो निम्स दाई भनेर चिनिनुहुन्थ्यो, उहाँ भनेको चाहिँ सगरमाथा आरोहणको विश्व रेकर्ड कायम गरेको त्यो व्यक्तित्व, 14वटा हिमाल त त्यो पनि छोटो अवधिमा
8000 भन्दा माथिका 14वटा हिमालहरू आरोहण गरेर अन्त हो 6 करिब 7 महिनामा।
7 महिनामा चढेर देखाएर उहाँले एउटा वीरत्व प्राप्त गर्नुभएको थियो र
त्यति मात्रै गर्नु भएन, नेपालको झन्डा विश्व सामु चिनाउनु भयो उहाँले।
world Guinness book of the वर्ल्डमा समेत नाम दर्ज भइसकेको त्यो व्यक्तित्व र उहाँसँगको टोलीभित्रको जुन सिङ्गो टिम, नेपाली टिम थियो होइन, यो विदेशी नागरिक सहितको यो घटना नेपाली मनले अत्यन्त पीडाको विषय बनेको छ र म सबै निर्मल लगायत सबैप्रति हार्दिक म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
12वटा रेकर्ड उनको नाममा छ। 6 जना नेपाली सहित अन्य नागरिकहरू 4 जना, 10 जनाको।
शोक सन्तप्त परिवारजनमा म समवेदना व्यक्त गर्न चाहन्छु र भविष्यले फेरि यस खालको व्यक्तित्व जन्माउन सक्छ कि सक्दैन म सन्देह गर्छु, किनभने यति ठुलो पराक्रमी मान्छे जसले नेपालको शान, नेपालको प्रतिष्ठा, नेपालको इज्जत हैन, बेलायती सेनामा भएको जागिरलाई छोडेर महिनाको $6,000 कमाइरहेको मान्छे, 6 लाख डलर कमाइरहेको मान्छे त्यहाँको शान शौकिन सबै छोडेर नेपाल आयो र यी हिम श्रृङ्खलामा उसले सम्मोहन जगायो र सबैलाई बतायो कि हिम श्रृङ्खला चढ्नको लागि नेपाली सक्षम छन् र गरेर देखाउँछन्।
त्यहाँको शान शौकिन छोडेर।
त्यो वर्ल्ड रेकर्ड कायम गर्ने निर्मल बुर्जाप्रति ठुलो सम्मान छ। राष्ट्र उहाँको यो दुःखद निधनमा झुक्नुपर्छ।
अब यसैमा मेरो अझै एउटा थप प्रश्न छ, यसमा तपाईँ अलि संयमित भएर अलि जिम्मेवार भएर उत्तर दिनुहोला। यतिको देशको नाम विश्व मानचित्रमा स्थापित गराएका निर्मल पूर्जा मगर निम्स दाईलाई नेपाल सरकारले, नेपाल राज्यले अहिलेसम्म एउटा व्यवस्थित खालको सम्मान गर्न सकेको छैन। अर्को दुःखद खबर के भन्दाखेरि मैले यो उनको निधन भइसकेपछि उनको पछिल्लो समय आएका केही अन्तर्वार्ताहरूको क्लिप्स हेरेको थिएँ।
त्यो क्लिप्समा उनले के भनेका छन् भन्दाखेरि त्यो जुन रेकर्ड राखिसकेपछि उनी बेलायतमा थिए, एउटा कार्यक्रमको लागि इटलीमा थिए। त्यो इटलीमा नेपालको माउन्टेनियरिङ एसोसिएसनले सम्मान गर्छौँ भनेर नेपाल डाकेपछि उनले इटलीमा करिब 15,000 पाउन्ड प्रत्येक क्लासको लिएको कार्यक्रम छोडेर सम्मानको लागि देशले बोलायो भनेर आएको, मिरिएट होटलमा बसेको, मिरिएट होटलले पनि त्यो बसाइलाई फ्री गरिदिएको। भोलिपल्ट कार्यक्रम थियो, त्यो कार्यक्रमभन्दा केही समय अघि मात्रै एउटा फोन कल के आयो रे आयोजकबाट भन्दाखेरि तत्कालीन पर्यटन मन्त्रीले के भनेर भन्दाखेरि कि निर्मल पूर्जा आउँछन् कि म आउँछु भनेर भनिसकेपछि त्यो कार्यक्रम सम्मान गर्ने कार्यक्रम स्थगित भयो रे। अब म तपाईँलाई बताइदिउँ, तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई थिए। तपाईँको टिप्पणी के छ यसमा?
यो कुन सन्दर्भबाट त्यो घटना घट्यो यसको विषयमा म जानकार छैन, तर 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 एउटा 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 जिम्मेवार देशको नागरिकले यत्रो ठुलो अन्तर्राष्ट्रिय कीर्तिमान कायम गरिसकेपछि ऊ संविधानको ऊ चाहिँ त्यो आदरको सम्मानको हकदार छ र उसलाई त्यो सम्मान मृत्यु पर्यन्त हिजो पनि दिनुपर्थ्यो।
मैले तपाईँलाई बताइसकेँ, सन्दर्भ पनि बताइसकेँ, पर्यटन मन्त्री को पनि थिए।
हिजो कसैले त्रुटि गरेको भए सच्याउनुपर्छ र मृत्यु पर्यन्त पनि
त्यो त्रुटिलाई तपाईँ के भन्नुहुन्छ?
त्यो त्रुटि गलत, त्यस्तो यदि घटनासँग जोडिएको विषय भने त्यो गलत ठिक छ।
त्यो उनैले बोलेका छन् क्या, उनैले बोलेका छन्।
त्यो सम्बन्धित व्यक्तिसँग नबुझिकन यस सन्दर्भमा मैले बोल्न मिलेन, तर म तपाईँले भनेको विवरणबाट जे कुरा मैले पर्सिभ गरेँ यदि त्यस्तो हो भने त्यो गलत हो।
हवस्, आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
हवस्, मलाई पनि बोलाएर छलफल संवादमा भाग लिने अवसर दिनुभयो, हार्दिक आभार, धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।